हजुर।
हैन। अब बिरुवा रोप्दा भनेको टुसा सरीको होइन, एउटा ढाक्ला
जस्तो भनाइ के पनि छ भने
अब एउटा घर बराबर 20 मन सुक्खासम्म आम्दानी हुन्छ।
20 मन सुक्खासम्म चाहिँ। दर्शकवृन्द, हामी इलामको एकदमै धेरै कालो सुन फल्ने ठाउँमा आएका छौँ। यतिखेर कालो सुन फल्ने ठाउँ कहाँ हो भन्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त। यदि तपाईँले छिट्टो थाहा पाउनु भएको छ भने पक्कै पनि तपाईँले मिलाउनु भयो। हामी यतिखेर पनि इलामको रौँ गाउँपालिकामा छौँ। रौँ गाउँपालिका यो वार्ड नम्बर 3 मा छौँ। विशेष गरी हामी रौँ गाउँपालिकाको यो वार्ड नम्बर 3 मा पर्ने मार्सेको यो सिमले भन्ने क्षेत्रमा आएको छौँ। दर्शकवृन्द, अत्यन्त राम्रो गाउँ, अत्यन्त राम्रो ठाउँ, एकदमै बसोबास गर्न योग्य ठाउँ। विशेष गरी यहाँका चाहिँ किसानहरूको उत्पादन गर्ने क्षेत्र चाहिँ के रहेछन् भन्दा अभियसली तपाईँले पत्ता लगाउनुभयो, सबै ठाउँ देख्न सकिन्छ दर्शकवृन्द, कालो सुन रोपिएको छ। भन्नुको मतलब अलैँची एकदमै धेरै ठुलो रूपमा खेती गरिएको रहेछ। यहाँ एउटै व्यक्तिको चाहिँ 50 रोपनीसम्म पनि अलैँची खेती गरेको हामीले देख्यौँ, सुन्यौँ, भेट्यौँ र देखाइरहेका पनि छौँ दर्शकवृन्द। अब अहिलेको भाउमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउँछु, थोरै यता बोलाएँ मेरो क्यामेरालाई। यो तपाईँले देखिराख्नु भएको छ, यो यस्तो समयमा यति पानीको चाहिँ मात्रा मिलाएर सट्ट स्प्रिङबाट पानी आइरहेको देख्न सक्नुहुन्छ। यो ठाउँमा एकदमै धेरै चाहिँ किसानहरूले मेहनत गरेर आफ्नो बारी उब्जनीलाई अम्लिसोलाई उखालेर अनि त्यसमा अहिले पछिल्लो समय अलैँचीको भाव वृद्धि बढ्ने क्रममा चाहिँ आफ्नै घर क्षेत्र वरिपरि चाहिँ यसरी अलैँचीमा पानी हाली मनग्गे उत्पादन गरी एउटै व्यक्तिले 20-25 लाख रुपियाँको मनग्गे आम्दानी गरेको हामीले देख्न सक्छौँ। जहाँ कि हामीले वर्षभरिको 12 लाख रुपियाँको आम्दानी गर्नलाई निकै धौधौ हुन्छ। तपाईँ के महिनामा 1 लाख रुपियाँ कमाउनुहुन्छ? तपाईँ कमेन्ट गर्नुहोस् है। र विशेष गरी यो आम्दानीको क्रममा हामीले तपाईँहरूलाई भिडियो किन देखाइरहेका छौँ भने यहाँ आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा जे छ त्यसलाई सदुपयोग गर्न जानियो र सिकियो र त्यसलाई प्राथमिकताको साथमा अगाडि बढाउन सक्यो भने पक्कै पनि आफ्नो ठाउँमै आत्मनिर्भर बनी मनज्ञ रूपमा चाहिँ कमाउन सकिन्छ। अनि आफ्नो ठाउँकै लागि जस्तो यहाँ चाहिँ अलैँची खेती गर्दै गरेको अवस्थामा यहाँ एउटै व्यक्तिले 20-25 लाख रुपियाँको वर्षै नै आम्दानी गर्दै गर्दाखेरिको अवस्थामा उहाँले आफ्नो चाहिँ सानो सपनाहरूलाई साकार गर्ने माध्यम बन्छ। पठन पाठनदेखि, शिक्षादेखि, यातायातदेखि, भौतिक पूर्वाधारदेखि लगायतका विविध क्षेत्रमा पनि आफूले आफ्नो आम्दानी मार्फतबाट सहयोग गर्न भने सकिन्छ। र मैले 20-25 लाखको जुन कुरा गरेँ यो सबैमा लागू छैन दर्शकबिन, तर नहुने व्यक्तिहरूले पनि यहाँ चाहिँ लगभग लगभग 2 मन 3 मन सुक्खा त बेच्दै आउनुभएको रहेछ। हामीले सबै किसानहरूलाई अटाएनौँ, तर हामीले जे छ यो बाटो मार्फतबाट तपाईँलाई जस्ताको त्यस्तै भिडियो मार्फत देखाएका छौँ। यो रोङ गाउँपालिकामा रहेको पछिल्लो समय हामीले देखिरहेको यो भिडियो मार्फत देखाइरहेका छौँ। यहाँ चाहिँ गुन्द्रुक फ्याक्ट्री पनि छ, त्यस्तै गरी चाहिँ बेसार पेस्टलाई पनि बजारीकरण गरिएको छ, त्यस्तै गरी सिस्नुलाई पनि पेस्टको रूपमा बजारीकरण गरिएको छ भने च्यारङलाई पनि बजारीकरण उचित रूपमा गरिएको छ। यो रोङ गाउँपालिकाको मेहनत, रोङ गाउँपालिकाले गरेको यो कदम र यो किसानहरूले दिएको यो साथ र यो क्षेत्रको मुख्य आम्दानीको रूपमा अहिले पछिल्लो समय मौरी पालन पनि रहेको कुरा कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन। हामीले विशेष गरी यो भिडियो यहाँहरू माझमा हामीले प्रस्तुत गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ दर्शकबिन? जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट लेख्न भने नछुटाउनुहोला। नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आउनुहोस् हामी जस्ताको त्यस्तै भिडियो यहाँहरू माझमा, हामी माझमा यसै ठाउँको एक किसान जो युवक हुनुहुन्छ, आफ्नो क्षेत्रमा निरन्तर आफ्नै ठाउँमा पौरख गरिराख्नु भएको व्यक्ति हामी माझमा जोडिनु भएको छ। दर्शकबिन, हामीसँग उहाँ हुँदै गर्दाखेरि यहाँको थोरै भौगोलिक अवस्था, यहाँको क्षेत्रको थोरै कुराकानी गरेर बुझ्नेछौँ। आउनुहोस् सारांशमा बुझौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। हजुरको शुभ नामबाट सुरु गरौँ न।
मेरो सोमनाथ ओझा, घर चाहिँ रोङ 3 मार्से।
सोमनाथ ओझा। हजुर, रोङतिङ मार्से है। मुख्य गरी हामीले त देखिरहेकै कुरा छ होइन, यो अलैँची व्यवसाय अहिले विशेष तपाईँहरूको मुख्य पेसेवर भएको रहेछ।
हजुर,
कतिको सम्भव छ, कति वर्ष अगाडिदेखि यो थालनी गर्नुभयो, कतिको सक्सेस छ, थोरै दर्शकहरूलाई भनिदिनुहोस् न।
यो चाहिँ अब लगभग 15 वर्ष अघिदेखिको हो होइन।
हजुर हजुर
अब यसमा हामी निर्लिप्तै भएर लागेका छौँ। हाम्रो आय स्रोत नै यही छ होइन।
हजुर हजुर
घर परिवार पाल्नेदेखि लिएर गरेर सबै नै हाम्रो खर्च गर्ने नै यही हो।
हजुर। के छ, एक व्यक्तिले कमसेकम कति रोपनीको भूभागमा अलैँची खेती गर्नुभएको छ, कमसेकम सुक्खा कति हुन्छ औसतमा यसो अनुमानित गर्न सक्नुहुन्छ नि त? हजुर त यो ठाउँको मान्छे होइन?
प्रति घर 12-13 रोपनीको दरले छ होइन।
प्रति घर है?
हजुर, अब एउटा घर बराबर 20 मन सुक्खासम्म
हजुर हजुर। 20 मन सुक्खासम्म चाहिँ बेच्ने गर्नुभएको छ है।
आम्दानी लिइरहेको छ, गरेको छ।
हजुरले आफ्नै पर्सनल कुरा गरौँ न, हजुरको ठ्याक्कै कति मन यसपालि अलैँची चाहिँ सुक्खा निकाल्नु भयो?
मेरो त यसपालिदेखि मेरो सुरु हो होइन।
हजुर हजुर हजुर।
मैले पनि जमिन लिएर अहिले गर्दैछु।
गर्दै हुनुहुन्छ। यो बाहेक रोङमा के सम्भव छ किसानमा?
यो बाहेक त अब कि कफी नै हो,
कफी खेती पनि यहाँ राम्रो छ है।
कफी खेती राम्रो छ एकदम।
कफी खेतीलाई पालिकाले कसरी बजारीकरण गरेको छ?
पालिकाले पनि राम्रो लिइराखेको छ अहिले।
हजुर, यसको बजारीकरण कसरी हुन्छ थोरै भनिदिनुहोस् न।
हाम्रो प्रति केजी काँचो 100 रुपियाँ केजी राखिदिएको
काँचो चाहिँ 100 रुपियाँ केजी हुन्छ। बेसार र सिस्नो यता गुन्द्रुकको पनि छुट्टै ब्रान्ड बनाएको छ नि, तपाईँहरूले यसलाई कसरी गरिराख्नु भएको छ?
ब्रान्ड बनाएको छ। यसमा चाहिँ अहिले हाम्रो सबै अलैँची भएको कारणले गर्दा यतापट्टि चाहिँ हामीले ध्यान दिएका छैनौँ।
हजुर हजुर
पनि अब पालिकाले गरिराख्नु भएको छ होइन, गरिराखेको छ।
हजुर। विशेष गरी यो पानी सिँचाइ पर्याप्त मात्रामा छ हजुरहरूको कि यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब पर्याप्त मात्रामा छ। यो योजनाको पानी हो होइन, योजनाको पानी पालिका मार्फतैबाट आएको।
योजनाको पानी भनेपछि पालिका मार्फतबाटै आएको कुरा भयो। भने पछाडि यो मार्से यो सिमले क्षेत्रमा अत्यधिक धेरै कुनै किसानले यदि केही कृषि गरेको छ भने
हजुर,
अलैँची पर्यो है, अलैँची पर्यो।
अलैँची पऱ्यो, अलैँची पऱ्यो।
अब धेरैजनाले चाहिँ तपाईँको विशेष गरी रोङ गाउँपालिकातिर अर्थात् यो मार्से क्षेत्रमा पाउने अलैँची चाहिँ कुन छ भन्दै गर्दाखेरि चाहिँ हजुरले के भन्नुहुन्छ, कुन चाहिँ यहाँ अलिक राम्रो हुँदो रहेछ?
अहिले चाहिँ हाम्रो चाहिँ राम्रो हुने चाहिँ भनेको भारलाङ
भारलाङ। हजुर,
अनि यो भन्छ सलकपुरे भन्छ, पाखे पनि भन्छ।
सलकपुरे। हजुर, यो के हो? यो भारलाङ हो कि सलकपुरे हो?
यो चाहिँ सलकपुरे हो।
सलकपुरे हो।
हजुर,
सलकपुरेको विशेषता र भारलाङको विशेषता के छ फरक?
तपाईँको भारलाङ चाहिँ अलिक लेकतिर हुने, अलिक चिसो ठाउँमा होइन।
ए हजुर हजुर,
यो सलकपुरे चाहिँ अलिक औलतिर तातो ठाउँमा चाहिँ अलिक राम्रो रमाउने।
औलतिर हुने। जस्तो सुनिन्छ नि 3 वर्ष 4 वर्षदेखि उता सलकपुरे चाहिँ हुँदैन भन्ने चलन छ नि, के छ यसले पूर्णता दिन सक्छ?
यो अहिले 10 वर्षको बिरुवा हो यो।
यो अहिलेदेखि लिएर 10 वर्ष अगाडिदेखिको
हजुर, देखि 10 वर्ष अगाडिदेखिको यो आम्दानी अहिले मस्त छ, मस्त छ।
मस्त छ है। ल, धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरूलाई यो अलैँची सम्बन्धी धेरैले गर्छु भनिराख्नु भएको छ, धेरैलाई थाहा छैन, थोरै रोप्ने विधि सुनाइदिनुहोस्, भनिदिनुहोस् न।
रोप्ने विधि चाहिँ तपाईँको अब यो तपाईँको जेठ 15 देखि हल्का पानी पर्न थाल्छ। पानी पर्न थाले पछाडि एक डाक्ला 3 चुले बनाएर 3 डाक्लालाई यो पाराले ठ्याक्क रोपिदिने होइन। भरिसके चाहिँ खाल्डो जमिनदेखि मुनि होस्, पछि एक टिपन चाहिँ जमिनदेखि मुनि पनि टिप्न पाइयो भने चाहिँ अति उत्तम हुन्छ, उँभो उक्सेर आउँदैन होइन।
हजुर हजुर।
अब बिरुवा रोप्दा भनेको टुसा सरीको होइन, एउटा डाक्ला
जस्तो भनाइ के पनि छ भने बिरुवालाई खाँदेर रोप्यो भने त्यसको टुसा हान्नलाई असर गर्छ, माथि माथि रोप्नुपर्छ भन्छन् कसैले, कसैले चाहिँ फेरि हल्लिनै हुँदैन भन्ने कुरो छ।
होइन, हल्लिनु चाहिँ हुँदैन होइन, अलिकति बढी नै गाड्ने, तर जो लात्तीले मजाले वरिपरि नटेक्ने,
हजुर, नटेक्ने, जति छ त्यति माटो कमसल हातले थिचेर गर्ने।
माटोमा कमसल हालेर थिचेर गर्ने।
भने पछाडि धेरैजनाले अब पछिल्लो समय के अलैँची खेतीसँग जोडिएको किसानहरूले रोप्ने कुराहरू पनि हजुरले भनिदिइहाल्नुभयो। विशेष गरी के छ डल्ले खोर्सानी यतातिर हुने कुराहरू अरू केही पनि छ?
माथि माथि हुन्छ, माथि माथि हुन्छ।
माथितिर पनि हुन्छ है।
अब मेरो अहिले गर्दै गरेको चाहिँ अलिक तल मेरो खेती नै छ होइन।
हजुर हजुर
अब धान खेतीको लागि तयारी हुँदैछ, टमाटरको लागि बियाडहरू राखिसकेको छु, अब सिमीहरू लगाइसकेको छु।
हजुर हजुर हजुर।
अब अलिक तलै पर्छ, धेरै रमाइलो ठाउँ छ तल त।
बजारीकरण कसरी गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
बजार गर्दा त अब आफ्नै गाडी छ, आफै ल्यान्छु बजारसम्म, बिर्तामोड, चाराली, बुधारे आफै पुर्याएर आफै सेल गर्छु।
आफ्नै गाडी छ। हजुर हजुर। ए जस्तो व्यापारको रूपमा पनि काम गर्नुहुन्छ कि आफ्नो खेतीलाई मात्रै?
व्यापार पनि गर्छु, व्यापार पनि गर्दै खेती पनि गर्दै, यहाँको किसानहरूको दुध पनि बिहान उठाउँदै ठाउँमा पुर्याएर।
ए व्यापार पनि गर्नुहुन्छ। हजुर हजुर। समय दिनुभयो र विशेष गरी किसानप्रतिको अहिले पछिल्लो समयमा रोङ गाउँपालिकाको समस्तगत तपाईँले यो मार्सेको चाहिँ आफ्नो प्रतिनिधित्व गरेर हामीलाई बुझ्ने र दर्शकहरूलाई हेर्नका लागि माध्यम बनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much. ल, श्रीनिधि हस्पिटल प्राली, सूर्योदय नगरपालिका, फिकल 10, चोक बजार। सम्पर्क 027 540 023, मोबाइल नम्बर 9842624457 र 9765971504।